भयो है यहाँ। फेरि काटिसकेको क्या। यो त ब्यारलको चाहिँ चुला चौका बनाउनु लागेको छ। यो चाहिँ कस्तो कडा न कडा रहेछ।
यस्तो डन्डा आउँदो रहेछ होइन, ब्यारल पनि काट्यो, यस्तो आउँदो रहेछ नि त यसो टुप्पी त होइन। खासमा यो खोलिन्छ, यहाँ एउटा बिहार सानो न आउँदो रहेछ है। अब यो कस्तो दामी हो होइन, यो दामी बिहार गर्नु हुँदैछ नि त हो है। त्यो डन्डा अब काट्यो होइन, अब सर यसलाई चाहिँ उ गर्छु म, छिर्छु। टु पिस टक्कै हो। अब यसलाई होइन, अब यसले गाँस्नुपर्छ, अब यसको धार मेटाउनुपर्छ अलिअलि होइन, भइहाल्यो नि, किन फोटी पन्किने हो, आफ्नो सिप छँदैछ। कार्पेन्टर छ अरे हो, कार्पेन्टर होइन, मेरो वेल्डिङ मात्रै छैन क्वालिफिकेसन, अरू ठोकठाक गर्ने यस्तो काट्ने त सबै छ नि। दामी टक्कै अलिकति मिलेको छ नि होइन। यो काट्छु म। यो हाइट पनि ठ्याक्कै योभन्दा लामो भन्यो भने के हो, योभन्दा लामो भने औजार धेरै चाहिन्छ फेरि, पावर कोड होइन, ग्लेन्डर, यसको सामानहरू। अब यो कराई नाप्दै पनि गर्नुपर्छ क्या होइन। हे केही छैन, अब दामी। अब वेल्डिङ गर्ने जरुरी छैन, सबै काटेर खप्पा हालेपछि सकिएको नि होइन, किन चाहियो पुरा यो औजारहरू। अलिक मात्रै हेम्बर नभएर यसले ठोक्यो अचानकले। कराई फिट होइन, यो फिट। अब यो अलिकति म काट्छु, अलिक ठुलो हुन त सानो बनाउँदा पनि हुन्छ है, आगो फुक्ने त, तर अलिकति मिलेन त्यो, सो अलिकति काट्नुपर्ने छ त्यो है। यो चोसो चाहिँ अलिकति यो अनिसिल थिएन होइन, यसले काटेर चट्ट मिलाउँछु म। न फिनिसिङ लाइन हो, चट्ट दाउरा हाल्ने होइन, नो निड टु वेल्डर हो, काटेर चट्ट खप्टाएपछि सारी यी बाजेले के कट गर्यो हो, टक्कै सकिगयो, रेडी टु फिनिस।